तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आफू गएको भूकम्प उद्धारमा छाडेर प्रधानमन्त्री प्रचण्ड नियमित उडानमा काठमाडौँ फर्किँदै प्रहरीले भन्यो, भूकम्प पीडितका नाममा सहयोग गर्दा ठगिनुहोला, सचेत रहनुहोस्। भूकम्पबारे रिपोर्टिङ गर्दा पीडितको भावना, संवेदनशीलता र पत्रकारको मर्यादा के? भूकम्प प्रभावित क्षेत्रमा 5 दिनका लागि नेपाल टेलिकमको सेवा निशुल्क। तिलोत्तमा नगरपालिकाले भूकम्प प्रभावितलाई 10 लाख सहयोग गर्ने घोषणा। पीडितको उद्धार, राहत र उपचारका लागि राष्ट्रपतिद्वारा प्रधानमन्त्रीलाई आग्रह। भूकम्प गएको जाजरकोट रुकुम पुगेर प्रधानमन्त्री प्रचण्ड फर्किए काठमाडौँ। एकाएक बोलाए आकस्मिक मन्त्रीपरिषदको बैठक। भूकम्प प्रभावित क्षेत्रमा सुदूरपश्चिम प्रदेश सरकारबाट पनि 1 करोड रुपियाँ सहयोग। जाजरकोट र रुकुम भूकम्प के कति मानवीय क्षति भयो, कतिजनाको मृत्यु, कतिजना घाइते, के कति घर भत्किए, यसबारेमा पुरी जानकारी आजकै समाचारमा अन्तिमसम्म हेर्नुहोस्। भूकम्प जाने क्रम अझै पनि जारी, सतर्कता रहन आग्रह। भूकम्प पीडितको उद्धार र राहतमा सरकारले कुनै कसर बाँकी नराखोस्, माधव कुमार नेपाल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा जाजरकोट भूकम्पमा मारिएका परिवारप्रति श्रद्धाञ्जली प्रकरण, भारत पूर्ण रूपमा सहयोग गर्न तत्पर रहेको भनाई। राष्ट्रपतिको युरो भ्रमण रद्द गर्नुपर्छ, रविन्द्र मिश्र। अन्तत कोशी सरकारबाट बाहिरियो नेकपा एमाले, मन्त्रीले दिए राजीनामा। सुदूरपश्चिम प्रदेशले भूकम्प पीडितलाई 1 करोड रुपियाँ दिने, प्रभावित क्षेत्रमा 20 जना सुरक्षा स्वास्थ्यकर्मी परिचालन। भूकम्प पीडितको उद्धार र राहतमा सरकारका सबै संयन्त्र परिचालन गरिएको प्रकाश शरण महतको भनाई। भूकम्पबाट घाइते भएकाहरूको यतिखेर भेरी अस्पतालमा उपचार हुँदै केहीलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिँदै मृत्यु हुने क्रम जारी, अझै यकिन छैन अझै कतिजनाको मृत्यु हुने हो, कतिजना मरे, यसबारेमा सम्पूर्ण जानकारी। बालबालिका धेरै मरे। एकाएक काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरे काङ्ग्रेसको तर्फबाट भूकम्प पीडितलाई 50 लाख रुपियाँ सहयोग गर्ने घोषणा। जाजरकोट र रुकुममा थप चिकित्सकीय जनशक्ति आवश्यक परे तयारी अवस्थामा छौँ, चिकित्सक सङ्घको भनाई। सडक निर्माणका क्रममा ढिस्कोले पुरिएर एकजनाको मृत्यु, घाइते। हिजो राति 11:48 आएको भूकम्पले ऐया ऐया चिच्चाउँदा चिच्चाउँदै यति धेरैको ज्यान गयो, जुन दृश्यले सबै नेपालीको मन रोयो। स्वास्थ्य मन्त्रालयको समन्वयमा 41 जनाको चिकित्सक टोली भूकम्प प्रभावित क्षेत्र प्रस्थान। पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश, यो व्यवस्था बदले पनि मानिसहरूको अवस्था बदलिएन, पुनः फेरि सत्तामा पुग्ने दाउ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसले उक्साउँदैछ? दुर्गा प्रसाईलाई पक्राउ गर्न नेकपा एमालेको माग, दुर्गा प्रसाई भागेको खुलासा। र भूकम्पको क्षतिबारे दुःख व्यक्त गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने सबै सहयोग गर्न तयार छौँ। बङ्गलादेश पनि गर्यो सहयोगको अपेक्षा, साथै अमेरिकाले गर्यो सहयोग गर्ने घोषणा। भूकम्प प्रभावित क्षेत्रमा छिमेकी जिल्लाका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी केन्द्रित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। रुकुम जाजरकोटमा भूकम्प आएपछि यतिखेर देशैभरि रुवाबास मचिएको छ, सन्नाटा छाएको छ। तिहार नजिकैसँगै रुकुम जाजरकोटमा निकै ठुलो मानवीय क्षति भएको छ। अहिलेसम्म के कतिजनाको मृत्यु भयो यसबारेमा जानकारी दिनेछौँ। कतिजना घाइते भए हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पबाट पीडितहरूको उद्धार, राहत र घाइतेको शीघ्र उपचारको व्यवस्थापन कार्यलाई तीव्रता दिन प्रधानमन्त्री तथा गृहमन्त्रीलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग हिजो राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट कर्णाली प्रदेशको जाजरकोट, रुकुम लगायत पश्चिमका जिल्लामा भूकम्पले गरेको धनजनको क्षतिको बारेमा जानकारी लिनुहुँदै पीडितको राहत तथा घाइतेहरूको शीघ्र उपचारमा तीव्रता दिन आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। पोखरेलका अनुसार भूकम्प प्रभावित क्षेत्रमा पुगेका प्रधानमन्त्री दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग शनिबार टेलिफोन गरेर राष्ट्रपति रामचन्द्र पौडेलले सो आग्रह गरेका हुन्। राष्ट्रपतिले विपत्तिमा आवश्यक पर्ने सबै प्रकारका व्यवस्थापनका लागि पनि आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले यसअघि बिहान भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताउँदै विपदको यस घडीमा मानवीय भावले उद्धार, राहत, घाइतेको उपचारमा जुट्न सरकार तथा सबै राजनीतिक दल, जनप्रतिनिधि र आम नागरिकलाई अपिल समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भूकम्प प्रभावित क्षेत्रमा तत्काल आवश्यक औषधि र चिकित्सकहरूको टोली पुगेर उपचारको काम सुरु भइसकेको बताएका छन्। थप आवश्यक व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने निर्णय भएको उनको भनाइ छ। सरकारले सर्च, रेस्क्यु र रिलिफको नीति अनुसार काम गरिरहेको उल्लेख गर्दै उनले अहिले सुर्खेतलाई मूल बेस र नेपालगञ्जलाई सहायक बेस बनाएर आवश्यक व्यवस्थापनको काम भइरहेको जानकारी दिए। त्यस्तै शव व्यवस्थापनका लागि विशेष टिम पुगेको र आवश्यक मुचुल्का तयार पारी काम सुरु हुने बताएका छन्। मन्त्री श्रेष्ठले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले उद्धारको काम जारी राखेको उल्लेख गर्दै राहत वितरण एकद्वार प्रणालीबाट हुने बताएका छन्। त्यस्तै अवरुद्ध भएका सडकलाई आजै सुचारू गर्ने गरी सडक विभागलाई निर्देशन दिइसकेको र काम पनि सुरु भइसकेको जानकारी दिए। त्यस क्षेत्रमा कम्बल, तिरपाल र खानेकुराहरूको व्यवस्थापन पनि भइसकेको र अभाव भएको अवस्थामा तत्काल खबर गर्न प्रदेश र स्थानीय सरकारका निकायहरूलाई निर्देशन दिएको जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल टेलिकमले रुकुम पश्चिम, जाजरकोट र रुकुम पूर्व क्षेत्रमा 5 दिनका लागि भोइस कल, टेलिफोन र एसएमएस सेवा निशुल्क गराएको छ। गैराती गएको भूकम्प प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क सहज बनाउन भन्दै टेलिकमले यस्तो घोषणा गरेको हो। त्यस्तै सो क्षेत्रमा 5 दिनको अवधिका लागि निशुल्क भोइस र एसएमएस सेवा सहितको निशुल्क सिम उपलब्ध गराउने घोषणा टेलिकमले गरेको छ। उक्त सिम कम्पनीको सुर्खेत, रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोटका कार्यालयबाट उपलब्ध हुनेछ। हाल भूकम्प प्रभावित रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट क्षेत्रमा नेपाल टेलिकमका सम्पूर्ण सेवाहरू राम्रोसँग सञ्चालनमा रहेको टेलिकमले जनाएको छ। प्रवक्ता शोभन अधिकारीका अनुसार विषम परिस्थितिमा नेपाल टेलिकम आफ्नो कर्तव्य बोध गर्दै सबै प्रकारका दूरसञ्चार सेवाहरूलाई नियमित रूपमा सुचारू राख्ने प्रतिबद्ध छ। उद्धार क्षेत्रमा सूचना आदान प्रदान गर्न आवश्यकता अनुसार निशुल्क नमस्ते वाइफाई सेवा उपलब्ध गराइनेछ, कम्पनीले विज्ञप्ति मार्फत जानकारी दिएको हो। कम्पनीका सेवा सम्बन्धी समन्वयका लागि कम्पनीका कर्मचारीहरू प्रकाश चन्द्र सिगदेल 9851021740, जनक डाँगी 985111109955 र ओमप्रकाश ढकाल 9851347870सँग सम्पर्क गर्न टेलिकमले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो शुक्रबार मध्यरातमा गएको भूकम्पमा परी जाजरकोटमा मात्र 105 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार जाजरकोटमा मात्रै अहिलेसम्म 105 जनाको ज्यान गएको पुष्टि भएको हो। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिका, नलगाड नगरपालिकाका कुसेन गाउँपालिका र छेडडाँडा नगरपालिकाका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको डीएसपी रोकाले जानकारी दिए। उनीहरूमध्ये 33 जनाको जाजरकोटमा उपचार भइरहेको छ भने 22 जनालाई थप उपचारका लागि सुर्खेत रिफर गरिएको छ। त्यस्तै रुकुम पश्चिममा मृत्यु हुनेको सङ्ख्या 48 पुगेको छ। यहाँ 85 जना घाइते छन्। उनीहरूमध्ये 7 जनालाई उद्धार गरेर उपचारका लागि सुर्खेत लगिएको छ। त्यस्तै 10 जनालाई उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ भने बाँकीको जिल्ला अस्पतालमा उपचार भइराखेको छ। अहिले पनि खोज तथा उद्धारको काम जारी छ। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतका काम भइरहेको दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले जानकारी दिएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेर भूकम्प प्रभावित क्षेत्र पुगेको हेलिकप्टरमै घाइतेहरूको उद्धार गर्न थालिएको छ। प्रधानमन्त्री दाहाल जाजरकोट ओर्लिएर जिल्ला अस्पताल र आसपासका क्षेत्रमा अवलोकन गरेर रुकुम पश्चिम पुगेका छन्। उनी सानाभेरी अस्पताल पुगेका छन्। उनी चढेको हेलिकप्टर भने घाइतेको उद्धारमा खटिएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार दाहाल चढेको हेलिकप्टर मार्फत जाजरकोटको नलगाडका 7 जना घाइते र निजका कुरुवाहरूलाई सुर्खेत लगिएको छ। अब प्रधानमन्त्री दाहाल सुर्खेतबाट जहाज चढेर काठमाडौँ आउने र हेलिकप्टरले घाइतेहरूको उद्धार गर्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। प्रधानमन्त्रीज्यू चढेर जानुभएको हेलिकप्टर घाइतेको उद्धारमा प्रयोग गर्ने पर्ने अवस्था भयो। अब उहाँ सुर्खेतबाट जहाज चढेर आउनुहुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले पश्चिम नेपालका पश्चिम रुकुम र जाजरकोटमा आएको विनाशकारी भूकम्प प्रभावितको खोज, उद्धार र राहत व्यवस्थापनका लागि तत्काल 10 करोड रुपियाँ पठाउने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले भूकम्प प्रभावित दुवै जिल्लामा जनाही 5-5 करोड रुपियाँ पठाउने निर्णय गरेको हो। गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीका अनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत हाललाई उक्त रकम पठाउने निर्णय भएको छ। उक्त रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत खर्च हुनेछ। सूचना अधिकारीका अनुसार हालसम्म जाजरकोटमा 95, 105 र सुदूरपश्चिममा 48 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यसैगरी जाजरकोटमा 150 र रुकुममा 144 जना घाइते भएका छन्। घाइतेमध्ये सुर्खेतमा 95 र नेपालगञ्जमा 19 जनाको उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। शुक्रबार आएको विनाशकारी भूकम्पबाट क्षति भएको स्थानमा खोज, उद्धार र राहत व्यवस्थापनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितका संयन्त्रहरू खटिएका छन्।